यता कान ठाडो पारेर सुन है, केपी ओलीको कुत्ता कुत्तिनीहरू, एमालेको झोलेहरू, तिमीहरू खुब केपी ओलीको चाक चाट्थ्यौ नि होइन? केपी बा जिन्दाबाद जिन्दाबाद, KP Oli I love you I love you भन्थ्यो नि होइन? देख्यो तिमीहरूको केपी ओलीको पारा त्यहाँ आफ्नो त बेइज्जत गरे गरे देशकै नाक काट्यो क्या। तिमीहरूले यस्तो यस्तो मान्छेलाई आफ्नो नेता बनाउँछौ, आफ्नो आइडल बनाउँछौ, प्रधानमन्त्री बनाउँछौ, अनि भुद्रा खान देशको विकास हुन्छ? हेर त त्यहाँ कत्रो बेइज्जत भयो त्यत्रो ठुलो अन्तर्राष्ट्रिय मञ्चमा नेपालको। यो केही बेला के भएको? इङ्ग्लिस आउँदैन भने नेपाली बोल्दाखेरि उसको जात जान्थेन त, ऊ तल झर्थेन त, उसको सरकार ढल्थेन त। चाइना, जापान, कोरियाको नेताहरूले अन्तर्राष्ट्रिय मञ्चमा इङ्ग्लिस बोल्दैन त, उनीहरू आफ्नै मातृभाषा बोलेर भइरहेछ त, चलिरहेछ त। खै तिनीहरूलाई केही भएको छैन, उनीहरूलाई लाज लागेको छैन। नजानेको भए दो भाषे ट्रान्सलेटर प्रयोग गर्नु पर्थ्यो, मलाई ट्रान्सलेटर चाहिन्छ भन्नु पर्थ्यो। किन हिरो बनायो क्या त्यसो यो केपी ओली यार? पुरा नेपाल जस्तै सोचेछ है केपी ओलीले। जब सानो एउटा केटाले सोधेको प्रश्न नबुझेर होइन जे पाइदिए हुन्छ नि प्रश्न दिइरहेछ, गैँडा एसेक्ट्रा दिइरहेछ राइनोलाई होइन हुन्छ नि। कस्तो हाँस उठ्यो यार मलाई केपी ओलीको भाषण देखेर यार, कसम साथीहरू यार। त्यट अब बुढाले सोच्यो होला होइन, नेपालमा जस्तै उखान टुक्का ठोकिदिन्छु म होइन, अब मान्छेले गल्ला हाँसिहाल्छ ताली दिइहाल्छ भन्ने सोचे होला। त्यहाँ उखान टुक्का बुझ्नु पऱ्यो नि कि इङ्ग्लिसमा आउनु पऱ्यो उखान टुक्का। इङ्ग्लिस लट्ठु रहेछ साथीको होइन। पढ्ने बेला मान्छे मार्दै हिँडेपछि अनि जेल बस्दै हिँडेपछि अनि कहाँबाट अनि इङ्ग्लिस जान्नु, अनि पढ्नु पऱ्यो नि त साथी। 8 कक्षा पास अनि कहाँबाट हुन्छ?